राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको भारत भ्रमण र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटलाई सामान्य राजनैतिक शिष्टाचारका रूपमा मात्र हेर्न मिल्दैन। नयाँ दिल्लीले देखाएको आतिथ्यता, भेटवार्ताको स्तर र त्यसमा सहभागी भारतीय उच्च अधिकारीहरूको उपस्थितिले यो भ्रमणलाई नेपाल भारत सम्बन्धको वर्तमान राजनैतिक सन्दर्भसँग जोडेर हेर्नुपर्ने बनाएको छ। भारत भ्रमणका क्रममा लामिछानेले भारतीय प्रधानमन्त्री मोदीसँग भेट गरे। उक्त भेटमा भारतीय विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्रीको उपस्थिति थियो। सामान्यतया यस्ता अधिकारीहरू दुई देशका प्रधानमन्त्री वा सरकार प्रमुख बीच हुने औपचारिक भेटवार्तामा सहभागी हुने गर्छन्। एउटा राजनैतिक दलका सभापतिसँगको भेटमा यति उच्चस्तरीय उपस्थितिले भारतले लामिछानेलाई केवल पार्टी नेताको रूपमा नभई नेपालको भविष्यको राजनैतिक शक्तिका रूपमा हेरिरहेको सन्देश दिएको देखिन्छ। भेटका क्रममा रवि लामिछानेको पछाडि नेपालको राष्ट्रिय झण्डा राखिएको थियो। कूटनीतिक दृष्टिले यस्तो दृश्य प्रतीकात्मक मात्र हुँदैन, यसले भारतले लामिछानेलाई नेपालको प्रभावशाली राजनैतिक प्रतिनिधिका रूपमा स्वीकार गरेको संकेत दिन्छ। भारतीय पक्षले उनलाई सत्तारूढ दलका सभापति मात्र नभई नेपाली जनमतको प्रतिनिधि नेताका रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ। यो सम्मानको अर्को अर्थ पनि छ। भारतले नेपालमा बदलिएको राजनैतिक परिस्थितिलाई नजिकबाट निहालिरहेको छ। फागुन 21 को निर्वाचनपछि उदाएको नयाँ शक्ति रास्वपा अहिले नेपालको राजनीतिमा केन्द्रमा छ। पुराना दलप्रति बढ्दो असन्तुष्टि र नयाँ पुस्ताको राजनैतिक आकांक्षाको प्रतिनिधित्व गर्ने शक्तिका रूपमा रास्वपाको उदय भएको छ। भारतले यही नयाँ राजनैतिक यथार्थसँग सम्बन्ध विस्तार गर्न खोजेको देखिन्छ। यस भ्रमणको समय पनि महत्त्वपूर्ण छ। प्रधानमन्त्री बालेन्द्र शाह र भारतबीच पछिल्ला महिनाहरूमा देखिएको दूरीलाई नयाँ दिल्लीले लुकाएको छैन। भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्तिम समयमा स्थगित हुनु, प्रधानमन्त्री बालेनले भारत भ्रमणमा चासो नदेखाउनु तथा सीमा विवादबारे सार्वजनिक अभिव्यक्तिहरूले दुई पक्षबीच असहजता बढेको संकेत दिएका थिए। यस्तै अवस्थामा भारतले लामिछानेलाई दिएको प्राथमिकतालाई काठमाडौँप्रति सन्देशका रूपमा पनि हेरिएको छ। दिल्लीले लामिछाने मार्फत नेपाल सरकारलाई संवादका ढोका खुला रहेको सन्देश दिन खोजेको देखिन्छ। एकातिर भारतले बालेन नेतृत्वप्रति आफ्नो असन्तुष्टि संकेत गरेको छ भने अर्कोतर्फ नयाँ पुस्ताका राजनैतिक नेतासँग सम्बन्ध विस्तार गर्ने इच्छा पनि देखाएको छ। यही कारणले धेरै विश्लेषकले यो भ्रमणलाई केवल दुई दलबीचको सम्बन्ध विस्तारको कार्यक्रम नभई व्यापक राजनैतिक सन्देशका रूपमा व्याख्या गरेका छन्। भाजपा मुख्यालयमा लामिछानेलाई गरिएको स्वागतले पनि त्यही संकेत दिएको छ। बाजागाजा, सांस्कृतिक कार्यक्रम, पुष्प वर्षा र रातो कार्पेटसहित गरिएको स्वागत सामान्य प्रोटोकलभन्दा माथिको थियो। विगतमा पुष्पकमल दाहाल र शेरबहादुर देउवाले पनि भाजपा मुख्यालय भ्रमण गरेका थिए, तर उनीहरूले यस्तो स्तरको स्वागत पाएका थिएनन्। यसले भारतले रास्वपालाई विशेष प्राथमिकतामा राखेको देखाएको छ। भाजपा अध्यक्ष नितिन नवीनसँगको भेटमा संगठन निर्माण, सदस्यता प्रणाली, उम्मेद्वार छनौट र तल्लो तहको राजनैतिक संरचनाबारे छलफल हुनु पनि अर्थपूर्ण छ। यसले रास्वपा आफ्नो संगठन विस्तारको चरणमा रहेको र भाजपा जस्तो ठूलो दलको अनुभवबाट सिक्न इच्छुक रहेको संकेत दिन्छ। भारतका लागि पनि यो राजनैतिक सम्बन्धलाई संस्थागत बनाउने अवसर हो। लामिछानेले भारत भ्रमणका क्रममा विकास, कनेक्टिभिटी र डिजिटल सहकार्यलाई प्राथमिकतामा राखेका छन्। मोदीसँगको भेटपछि उनले साझा सभ्यता, डिजिटल करिडोर र निर्वाध सम्पर्क विस्तारको विषय उठाएका थिए। यी शब्दहरू केवल राजनैतिक भाषणका अभिव्यक्ति मात्र होइनन्। पछिल्ला वर्षहरूमा भारतले दक्षिण एसियामा अघि सारेको क्षेत्रीय आर्थिक र पूर्वाधार रणनीतिसँग यी विषय प्रत्यक्ष रूपमा जोडिएका छन्। भारत अहिले दक्षिण एसियामा आर्थिक एकीकरण, डिजिटल कनेक्टिभिटी, ऊर्जा व्यापार र पूर्वाधार विस्तारलाई प्राथमिकतामा राख्दै आएको छ। लामिछानेले पनि त्यही भाषामा संवाद गरेको देखिन्छ। यसले रास्वपा परम्परागत राष्ट्रवादभन्दा आर्थिक कूटनीति र विकास साझेदारीमा बढी जोड दिन इच्छुक रहेको संकेत दिएको छ। तर यसका राजनैतिक जोखिम पनि छन्। नेपालमा भारतसँगको सम्बन्ध सधैँ संवेदनशील विषय रहँदै आएको छ। साझा सभ्यता र नजिकको सहकार्यको भाषालाई कतिपयले नेपालको रणनीतिक स्वतन्त्रतामाथि प्रश्न उठाउने आधारका रूपमा पनि व्याख्या गर्न सक्छन्। अर्कोतर्फ भारतले पनि रास्वपालाई पूर्ण रूपमा आफ्नो भरोसा योग्य साझेदार ठानिसकेको अवस्था भने होइन। विगतका अनुभवले भारतले समय अनुसार आफ्ना प्राथमिकता परिवर्तन गर्ने गरेको देखाएको छ। गिरिजा प्रसाद कोइराला, सुशील कोइराला वा आरजू राणा देउवाले विभिन्न समयमा भारतबाट उच्च सम्मान पाए पनि पछि सम्बन्धमा उतार चढाव आएका उदाहरणहरू छन्। त्यसैले अहिलेको सम्मानलाई स्थायी राजनैतिक समर्थनका रूपमा बुझ्न हतार गर्न मिल्दैन। कूटनीतिमा मित्रता स्थायी हुँदैन, राष्ट्रहित स्थायी हुन्छ भने मान्यता लागू हुन्छ। भारतले अहिले नेपालमा विश्वसनीय राजनैतिक साझेदार खोजिरहेको देखिन्छ। पुराना दलहरूप्रति उसको विश्वास कमजोर बनेको विश्लेषण पनि भइरहेको छ। यस्तो अवस्थामा रास्वपा उसको परीक्षणको सूचीमा परेको देखिन्छ।